हेलो दर्शकवृन्द, शुभ बिहानी। हिजो हामी स्याङ्जाबाट अलि ढिलो ढिलो नै भइसकेको थियो। स्याङ्जाबाट हाम्रो सम्धिनीज्यूले चाहिँ लोकल माछा खोलाको, कुन खोलाको अरे पुनः आदि खोलाको होइन होला नि, आदि खोलाको माछा हामी यो लोकल माछा खाँदैछौँ। यो माछा बनाएर खाने हाम्रो प्लान छ। लोकल माछा हाम्रो पुनमले कसरी पकाउँछ म भिडियो गर्दै गर्छु, हेर्दै गर्नुहोला है दर्शकवृन्द। बाम बाख्रा खोलेर राखेको आलो निकाल्दै। हेलो दर्शक, मेरो बहिनीकै यो त भाँडा ल्याउनु त हेलो दर्शकवृन्द नमस्कार। म आज यता गाउँमा आएको, पोखराबाट यहाँ गाउँसम्म आउने गाडी बिचमा बाटो बनाएको भएर गाउँसम्म गाडी आएन। म यहाँ बाबा घर आएको। बाबा भोलि सदरमुकाम जाने रे, काम छ रे, अनि आफ्नो कता त काम छ रे। अब त्यही भएर आएको म। ओइ म त कति ठुलो भएको, छ्या कति कर गरेर राखेको बाबा। अब बाबा कता जानुभएछ? बाबा घर आएको। बाबा के गरेर बस्नु भयो थाहा छैन। हेलो बिल्लु बाबा, जय मसी, के गर्नु भएको? ए मेरो बाबा त घाँस काटेर बस्नु भएको रहेछ। आहा कति राम्रो रोज फुलेको त्यहाँ त। यो दुईटा यो सरिताको छोराछोरी सरिता। गर्मी भयो, कति गर्मी हो त। ओहो बाबुले यहाँ पानी झर्ने ठाउँ पनि यस्तो बनाएर रहेछ।
बाबाको बाख्रा। हजुर खाजा खाएर आएको म त, खाजा खाएर आएको, खाजा। अँ हजुर खानुभयो? बाको गोरु, एकल गोरु, एक्लैले के के पाल्छ पाल्छ गाँठे। यो बाबा त टोइलेट। के गरेको तैँले त्यो बिल्लो? यहाँ बाबाको भङ्गुर। ए बाबाले पालेको भङ्गुर पाठी, यो पाठा क्या। ओहो यो भङ्गुर त यहाँ गरेछ। यो खोला बर्खामा यहाँ जेठ असार साउनमा त यहाँ त खोला ठुलो खोला पो आउँछ त्यो त। असार साउन भदौ असोजसम्म यहाँ खोला हुन्छ, पानी हुन्छ। यहाँ त बर्खामा त ठुलो पानी आउँछ, खोलामै पो हुन्छ त। दर्शकवृन्द लिची पोखरा 280 भन्दै थियो केजीलाई, यहाँ रहेछ 150। झन्डै किनेको बस हिँडिसक्यो भनेर दौडेर आएको त यहाँ बाबाले 150मा किनेर राख्नुभयो रहेछ है लिची त। अब खाने लिची। अनि खानु लगाएको दर्शकवृन्द। अब
सय नाजा त के नानी जाकोले खाइहाल्यो, जाकोले खासेले छ।
राणा क्या ओ कायम।
म च्याउ खान्छु पहिला। राखो घाँस सास पहिला न पहिला चौकी अरूमा।